गाईपालन व्यवसायमा आहारा व्यवस्थापन अति आधारभूत काम हो। गाईलाई चाहिने आहारामा कमी हुँदा रोगको सम्भावना बढी हुन्छ, दुधको उत्पादन घट्छ। यसबाट व्यवसाय सञ्चालनको उद्देश्य पूरा हुन सक्दैन। रहनसहनमा आएको परिवर्तनसँगै हाम्रो प्राकृतिक परिवेश पनि बदलिएको छ। अब गाईबस्तुको चरन क्षेत्र खुम्चिएको छ। गाईबस्तुहरू गोठमै पाल्नुपर्ने अवस्था आएको छ। बदलिएको परिस्थितिमा गाईपालन व्यवसायको आर्थिक र प्राविधिक व्यवस्थापन धेरै महत्त्वशाली बनेको छ। पर्याप्त चरन क्षेत्र हुँदा एउटा गाईबस्तुलाई कति आहारा चाहिन्छ भन्ने प्रश्नको उति महत्त्व थिएन। तर अब व्यवसायी आफैले घाँस रोप्नुपर्छ अथवा उसले घाँस किन्नुपर्ने हुन्छ। अब व्यवसायीले कति परिमाणमा दुध दिने गाईलाई कति आहारा दिनुपर्छ भन्ने ज्ञान राख्नुपर्छ। ब्याउने भएको गाई र ब्याउने भइ नसकेको गाईको आहाराको मात्रा थाहा पाउनुपर्छ। यस्ता अरू कतिपय जानकारीहरू गाईपालन व्यवसाय सफल पार्न जरुरी भइसकेका छन्। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम गाईपालनका अन्य पक्षहरू सँगसँगै आहारा व्यवस्थापन प्रविधि समेत अनुसन्धान गर्दै आएको छ। कार्यक्रमले गाईको सन्तुलित आहाराका लागि घाँस, पराल र दानाको निश्चित मात्रा सिफारिस गर्छ।
आहारा व्यवस्थापन चाहिँ गाईबस्तुमा एकदम अनिवार्य, एकदम महत्त्वपूर्ण छ। किन भन्दाखेरि अहिले चाहिँ कृषकहरूमा चाहिँ लागत मूल्य एकदम ज्यादा भयो भन्नेमा आएको छ। जस्तो दुध उत्पादन गर्दाखेरि लागत मूल्य बढी भयो, त्यो गर्दाखेरि जति नै दुधको मूल्य बढाउँदाखेरि पनि कृषकलाई फाइदा भएन। यसैले के छ भन्दाखेरि हामीले सन्तुलित आहार भन्छौँ। जसरी बालबच्चालाई सन्तुलित आहार खुवाउनुपर्छ भन्ने कुरा आउँछ बच्चाहरूलाई, त्यसै गरी गाईबस्तुलाई पनि सन्तुलित आहार खुवाउनुपर्छ। अब त के हो त सन्तुलित आहार भन्दाखेरि अब गाईबस्तुको शरीर भनेको के हो भन्दाखेरि यसमा चाहिँ मान्छेको शरीरमा एउटा मात्रै पेट हुन्छ, गाईबस्तुको शरीरमा हजुरको चारवटा पेट हुन्छ। त्यसैले हामीले गाईबस्तुलाई खुवाउनु भनेको के हो भन्दाखेरि गाईबस्तुमा भएका परजीवी, ब्याक्टेरिया यी सबैलाई खुवाउनु हो। किन भन्दाखेरि अब गाईबस्तुले घाँस खान्छन् र घाँस चाहिँ मान्छेले पचाउन सक्दैन, तर गाईबस्तुले पचाउन सक्छ। किन भन्दाखेरि गाईबस्तुको शरीरमा धेरै मात्रामा त्यो घाँस पचाउने ब्याक्टेरिया, प्रोटोजोआ रहेका हुन्छन्। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि गाईबस्तुले घाँस पचाउन सक्छ। त्यसैले हामीले कृषकहरूले फोकस के गर्नु पऱ्यो भने गाईबस्तुलाई चाहिँ सकेसम्म घाँस खुवाउनु पऱ्यो। किन भन्दा गाईबस्तु नै भनेको के भन्दा घाँस खानको लागि बनेको हो। जति हामी धेरै घाँस खुवाउँछौँ त्यति नै के हुन्छ भन्दाखेरि हजुरको दुधको मूल्य चाहिँ उत्पादन मूल्य सस्तो पर्न जान्छ। अब यसको लागि के गर्नु पऱ्यो, सकेसम्म धेरै जमिनमा हामीले घाँस लगाउनु पऱ्यो। र मैले याद छ कि धेरै कृषकहरू के गर्नुहुन्छ, पहिला गाई ल्याउनुहुन्छ अनि घाँसको बिउ खोज्न जानुहुन्छ, त्यो गलत अभ्यास हो। पहिला चाहिँ हामीले खेत चाहिँ हजुरको लिजमा लिने हो अथवा किन्ने हो, त्यो किन्न पऱ्यो। त्यसपछि त्यसमा हामीले घाँस ल्याउनु पऱ्यो, विभिन्न कोसे अकोसे घाँसहरू लगाउनु पऱ्यो र त्यसमा दाना मिश्रण गरेर हामीले खुवाउनुपर्छ। र म हजुरलाई भनिहालेँ, अब कृषकहरूलाई लाग्ला कोसे भनेको कस्तो घाँस, अकोसे भनेको कस्तो घाँस। कोसे भनेको चाहिँ कोसा दिने घाँस, जस्तै बोडी, भटमास, यीहरू चाहिँ कोसे दिने घाँस हुन्। अब हाम्रो मुख्यतया अरू कोसे घाँसहरूमा लुसन, बर्सिम भन्ने पनि घाँसहरू छन्। बर्सिम भन्छौँ हामीले एकदम घाँसको राजा भनेर। यी घाँसहरू र अकोसे घाँसहरू, जस्तै कि अकोसे घाँसहरूमा त मकै पनि पर्छ, हामीले दियो भने मकै, नेपियर, बाजरा, सुडान, मकैचरी, यी कोसे र अकोसे घाँसहरू मिश्रण गरेर चाहिँ हामीले खुवाउनुपर्छ। र त्यसमा केही मात्रामा दाना पनि हाल्नुपर्छ, जसले गर्दाखेरि गाईको शारीरिक वृद्धि दर र दुध उत्पादन बढोस्। तर दाना धेरै दिन आवश्यक छैन। र साधारणतया सरलाई भनिहालेँ मैले, अब कृषकहरूले मलाई सोध्नुहुन्छ, सर मेरो गाई 400 केजीको छ अथवा मेरो गाईले कति दाना दिने, कति घाँस दिने भनेर सोध्नुहुन्छ। साधारणतया मानौँ एउटा राम्रो विदेशी नस्ल अथवा विदेशी र हाम्रो क्रस मिलेर बनेको एउटा नस्लको गाई 400 केजी मानौँ, 400 केजी भनेको ठुलै नै हुन्छ। 400 केजी गाईलाई चाहिँ जस्तो अब मानौँ उसले 20 लिटर दुध दिन्छ भने हामीले कति दाना घाँस दिने भन्दाखेरि हामीले सरदर के गर्नु पऱ्यो भन्दाखेरि एउटा गाईले हजुरको चाहिँ हामी गाईलाई 4 केजी दाना दिन सक्छौँ। 10 लिटरसम्म दुध दिने गाईले हामीले 4 केजी दाना दिन सक्छौँ। 4 केजी दाना भयो उसलाई बढी बढाउनु पर्दैन दैनिक।
दैनिक।
त्यसपछि हजुरको चाहिँ दैनिक, त्यसपछि हामीले के गर्नु पऱ्यो, घाँस र घाँसहरू दिनु पऱ्यो। र घाँसमा हामी के गर्न सक्छौँ भन्दाखेरि हामी हजुरको चाहिँ 25 केजीसम्म घाँसमा जान सक्छौँ, 25 केजी घाँस दिन सक्छौँ र हामीले चाहिँ 3 केजी जति पराल दिन सक्छौँ। सुक्खा पदार्थ पनि चाहिने भएको भएर सुक्खा पदार्थको रूपमा चाहिँ हामीले पराल, मुसुरोको ढुटो, त्यस्तै गरी के अरे अब हजुरको गहुँको छ्वाली, यी कुराहरू दिन सक्छौँ।
दैनिक 25 केजी।
हजुर 25 केजी। अब 25 केजी भनेको कति हुन्छ भनेर मलाई सोध्नुहुन्छ, 1.5 डोको, किनभने हामी जनरली 15 केजीको डोको बोक्छौँ र त्यति चाहिँ हामीले दिनु पऱ्यो। र त्यो बाहेक अब मानौँ मैले त हजुरलाई कति भनेको छु, 10 लिटर दुध दिने गाईले भनिरहेको छु होइन। अब 20 लिटर दुध दिने गाई भयो, कति दिने त? हामीले के भन्छौँ भन्दाखेरि प्रत्येक 1 लिटर दुध बढायो भने 400 ग्राम दाना भन्छौँ। 400 ग्राम दाना बढाउनु पऱ्यो भनेपछि 10 लिटरभन्दा हजुरको मानौ 20 लिटर दुध दिने गाईले कति दिनु पऱ्यो भन्दाखेरि 10 इन्टु 400 भनेको 4 केजी दाना थप भयो भनेपछि 8 केजी दाना दिनु पऱ्यो। अब मलाई कसैले भन्नु सर 5 केजी मात्रै छ दुध, कति गर्ने? 2 केजी दाना दियो हुन्छ, बाँकी के गरौँ? परालमा जाउँ, पराल र घाँसमा दिउँ, सस्तो छ नि त, अघि मैले भनिहालेँ सस्तो छ, 25 केजी घाँस भन्ने कुरा छ, 3 केजी पराल भन्ने कुरा छ। अब पुग्दै पुगेन, घाँसै भएन सर के गर्ने भन्दाखेरि घाँसलाई हामीले अब 15 केजी गऱ्यौँ भने थोरै पराल 5 केजीतिर बढाइदिउँ, 5 केजी 5 लिटरको लागि हुन्छ, तर अब 20 लिटरको लागि चाहिँ अलिक नपुग्न सक्छ घाँसको मात्रा। गाईबस्तुलाई चाहिँ आफ्नो अवस्थाअनुसार हामीले दाना घाँसहरू दिनुपर्छ। जस्तो अघि मैले 400 केजी भन्दै गर्दाखेरि के आयो भन्दाखेरि त्यो चाहिँ भर्खरै बिहाएको गाईको कुरा आयो होइन। कहिलेकाहीँ गाईहरू थारो हुन्छन्, थारो गाईलाई कति दिने त? थारो गाईलाई चाहिँ हजुरको हाम्रो के छ भने थम रुल चाहिँ थारो गाईले दुध दिँदैन भने चाहिँ हामी 2 केजी दाना दिए पुग्छ र बाँकी रहेको हामी घाँस र परालबाट व्यवस्थापन गर्न सक्छौँ। घाँस हामीले मैले भने घाँस चाहिँ अब छ भने 25 किलो होइन भने 10-15 किलो गरेर पराल 5 केजी जति दियौँ भने त्यसलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू पुरा हुन्छ। अनि सँगसँगै दुध घटाउँदै जाँदाखेरि के गर्नु पऱ्यो भन्दाखेरि दाना घटाउँदै जानु पऱ्यो। 20 केजी छ, 20 लिटर दुध दिन्छ भने अघि मैले भनेको थिएँ 8 केजी दाना छ भने 10 लिटर दुध दिँदाखेरि 4 केजी भयो, 5 लिटर दुध दिँदाखेरि 2 केजी दानामा आयो। यसरी अवस्था अनुसार। अब कुरा आउँछ बाछा बाछीलाई कति दिने? बाछा बाछीलाई तपाईँको के छ भन्दाखेरि अब कोरेली बाछा बाछी छन् भने 2 केजी दिँदा हुन्छ, अलिकति बाली लाग्न लागेको बाछा बाछी छ भने 3 केजी दाना दिँदा हुन्छ। किन भन्दाखेरि उनीहरूको दुध आउँदैन नि त। अघि मैले भने धेरै त दिने के छ, 400 केजीको लागि 4 केजी दिने हो, दुध नदिने त्यसले गर्ने त्यस 3 केजी भएपछि पुग्छ। अब राँगोलाई कति दिने? 3 केजी, त्योभन्दा बढी दियो भने हामीलाई घाटा हुन्छ। त्योभन्दा बढी चाहिँ हामी के गर्नु पऱ्यो, घाँस दिनु पऱ्यो। दाना पनि कहिलेकाहीँ घाँसले मात्रै पुग्दैन, किनभने घाँसमा सबै पौष्टिक तत्त्वहरू पाइँदैनन्, विभिन्न प्रोटिनका सोर्सहरू र त्यस्तै गरी कुनै केही मात्रामा त्यो पेटमा रहेका परजीवी र ब्याक्टेरिया र प्रोटोजोलाई पनि हाम्रो चाहिँ दानाको आवश्यकता पर्दछ। र दाना चाहिँ सन्तुलित आहार मिलाएर विभिन्न तत्त्वहरू मिलाएर बनाएको कारणबाट चाहिँ त्यसले के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हजुरको विभिन्न सूक्ष्म तत्त्वहरू हामी भन्छौँ नि, सूक्ष्म तत्त्वहरू चाहिँ भिटामिन मिनरल्सहरू चाहिँ उसले दानाबाट पनि प्राप्त गर्छ। त्यसैले दाना पनि अनिवार्य तत्त्व हो। र दाना बनाउँदै गर्दाखेरि हामीले कृषकले एउटा के गर्नु हुन्छ, कसैले मकै मात्रै खुवाइदिनुहुन्छ, कसैले अब जे छ त्यही खुवाइदिनुहुन्छ, कहिले चामलको कनिका खुवाइदिनुहुन्छ, त्यसरी खुवाएर भएन, किनभने सन्तुलित मात्रामा चाहिँ दाना बनाउनु पर्यो। अब हामीले यहाँ मेसिन पनि छ हामीसँग, यहाँ देख्न सक्नुहुन्छ र हामीले यहाँ चाहिँ सन्तुलित दाना बनाउन अब खोजिरहेको छौँ, बनाउँछौँ अब चाँडै नै। र यसमा गर्दाखेरि हामीले विभिन्न तत्त्वहरू मिश्रेर सन्तुलित दाना बनाउनुपर्छ। अब कसरी बनाउने सन्तुलित दाना भनेर सोध्नुहुन्छ मलाई कृषकहरूले। सन्तुलित दाना बनाउँदा के गर्नु पऱ्यो भने हामीले चाहिँ 40 देखि 60% चाहिँ कार्बोहाइड्रेट, हामीले चाहिँ शक्ति दिने पदार्थहरू हाल्नु पऱ्यो। जस्तो कि अब हजुरको चाहिँ हामीले 50 केजी चाहिँ मकै हाल्न सक्छौँ होइन। त्यसपछि गएर 10 केजी चाहिँ हामीले के गर्न सक्छौँ, 10-15 केजी चाहिँ चोकर हाल्न सक्छौँ। त्यसमा थोरै फरक त पदार्थहरू पाइन्छ। त्यसपछि हामीले 15 केजी जति के गर्न सक्छौँ भन्दाखेरि हजुरको चाहिँ भटमासको पिना हाल्ने। 10 केजीदेखि 15 केजीसम्म हामी के गर्न सक्छौँ भन्दाखेरि हजुरको तोरीको पिना, किनभने तोरीको पिना सस्तो हुन्छ, हामी सस्तोमा जाँदा भटमासको पिना महँगो हुन्छ। अब 25 केजी हाल्दा के हुन्छ भन्दा बढी खर्च हुन आउँछ भटमासको पिना हाल्दाखेरि। त्यसैले 15 केजी भटमासको पिना, 10 केजी तोरीको पिना। त्यसै गरी हामी के गर्न सक्छौँ भन्दाखेरि 5 केजी चाहिँ तपाईँको चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि डाइक्याल्सियम फस्फेट अथवा तपाईँको चाहिँ यो चाहिँ तपाईँको चुनढुङ्गा जसले क्याल्सियमको सोर्स हुन्छ, चुनढुङ्गाहरू हाल्न सकियो यसमा। र त्यसै गरी 1 केजी चाहिँ नुन हाल्नु पऱ्यो, त्यसपछि गरी 1 केजी चाहिँ मिनरल मिक्सर हाल्नु पऱ्यो होइन। र 500 ग्राम चाहिँ हामी के भन्छौँ भन्दाखेरि अहिले चाहिँ नयाँ के छ भन्दाखेरि बाइकार्बोनेट हाल्नु पऱ्यो, जसले गर्दाखेरि के भन्दाखेरि पशुमा चाहिँ रुमेन एसिडोसिसहरू नहोस्, अरू समस्याहरू जुन छ नि हामीलाई नि ग्यास्ट्रिक भन्छौँ नि, त्यो नहोस् भनेर चाहिँ हामी के गर्छौँ त्यसमा चाहिँ होइन सोडियम हामी चाहिँ बाइकार्बोनेट पनि त्यसमा मिक्स गर्छौँ। यसरी चाहिँ बनाएको दाना सन्तुलित रूपमा गाईबस्तुलाई खुवाउनु पऱ्यो। र एउटा थम रुल चाहिँ के छ भने मेरो आफ्नो 400 केजी हजुरको चाहिँ तौल भएको गाईलाई हामी के गर्न सक्छौँ भन्दाखेरि 10 केजी उसले दुध दिन्छ, 10 लिटर दुध दिन्छ भने 4 केजी दाना, 25 केजी घाँस, 3 केजी पराल। 10 लिटर दुध दिन्छ भने 4 केजी दाना, हामी अघि मैले 20 लिटरलाई 8 केजी भनेको थिएँ भने अब 10 लिटरलाई के छ 4 केजी दाना, 25देखि 15 किलो घाँस, त्यसपछि अनि घाँस कम भयो भने पराल बढाउनु पर्यो 5 केजीसम्म। यसरी हामीले व्यवस्थापन गर्न सक्छौँ।
गाईपालन व्यवसाय सुरु गर्दा घाँस रोप्ने जग्गा छुट्याउनु पर्ने हुन्छ। गोठ संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। यस्ता पूर्वाधारहरूमा गरिने लगानीलाई लाभप्रद बनाउन कम्तीमा 5वटा गाईहरू पाल्नुपर्छ। 5वटा उन्नत जातका गाईहरू पाल्न चाहिने घाँसका लागि 1 बिघा जग्गा आवश्यक पर्छ। यसरी गरिने गाईपालन व्यवसायबाट जीविका चलाउन सकिने सामान्य आम्दानी गर्न सकिन्छ।
अब व्यावसायिक गाई पालनको लागि म के आग्रह गर्न चाहन्छु भन्दा 5वटा गाईबाट सुरु गर्नु पर्यो, 5वटा माउ गाईबाट। किन भन्दाखेरि 5वटा हाम्रो एउटा अध्ययनबाट के देखाइएको छ भन्दाखेरि 5वटा गाई चाहिँ एउटा परिवारले सहज रूपमा पाल्न सक्छ, बुढाबुढी मिलेर दुहुन पर्यो, अरू व्यवस्था अरू गर्नु पर्यो। र 5वटा गाईबाट तपाईँको भनौँ न सरदर हजुरको लैनो बोकेर गएर 10 केजीको दरमा आउनु पनि 50 लिटर दुध भयो भने 50 इन्टु 50 गर्दाखेरि 2500 दैनिक आम्दानी भयो होइन, हजुर 25देखि 3000 भयो भनेपछि 30 3 90,000, महिनाको 90,000 हुन्छ सरदर होइन।
25।
अब सरदरमा खर्च घटाएर तपाईँको 40,000 50,000 खर्च भयो भने 40,000 नाफा हुनसक्छ होइन। मैले सरदरमा भनेको छु। यो चाहिँ एउटा के हुन सक्छ भने एउटा व्यावसायिक नमुना हुनसक्छ र कृषकलाई म चाहिँ त्यो सल्लाह दिन्छु। किन भन्दाखेरि एउटै पाल्दै गर्दाखेरि 5,000 10,000 नाफा हुनसक्छ, त्यसले फाइदा हुँदैन होइन। अनि त्यो आधारमा चाहिँ गर्नुपर्छ र त्यो अनुसारमा बढाउनु पनि पर्छ। र अघि कुरा गरिहालेँ मैले, त्यो आधारमा जग्गा पनि व्यवस्थापन गर्नु पर्यो घाँसको लागि होइन। अब हामी त के भन्छौँ भने सकिन्छ भने अब एकदम उन्नत गाई छन् भने 1 बिघा जग्गा चाहियो 5वटा गाईको लागि, 5वटा गाईको लागि 1 बिघा जग्गा घाँसको लागि चाहिन्छ। उन्नत गाई छन् भने, ठिकै ठिकैका छन् भने 7-8वटासम्म जान सकिन्छ। किन भन्दाखेरि जग्गा भनेको एकदम महत्त्वपूर्ण छ र हामीले चाहिँ लिजमा लिएर हुन्छ, कसरी लिएर हुन्छ, जग्गाको व्यवस्थापन गर्न सकियो। र अघि सायद हाम्रो एउटा म्याडमले भन्नुभएको थियो, यदि घाँस लगाउने टाइम अलिकति जग्गा कम छ, बजारमा पाल्नु भएको छ भने हामी के गर्न सक्छौँ भने साइलेज, अघि कुरा भइसकेको थियो होला, साइलेज भन्ने हामीले घाँस संरक्षण गरेर त्यही घाँस चाहिँ हामीले गुन्द्रुक जस्तो बनाएर राखेको हुन्छौँ, त्यो साइलेज खुवाउनु पऱ्यो। त्यसमा पनि घाँसमै हुने गुणहरू भएको कारणबाट थोरै बजारमा पाल्नुभएका गाई पाल्नुभएका कृषकहरू अथवा हिउँदको समयमा घाँसको कमी भएको समयमा चाहिँ साइलेज खुवाएर पनि घाँसको परिपूर्ति गर्न सकिन्छ।
पशुपालन प्रविधि अनुसन्धान र पशुहरूको जातीय विकाससँगै अब पशु आहारका लागि घाँसका प्रकारहरूको संरक्षण र तिनको जातीय विकास पनि आवश्यक भइसकेको छ। राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमसित 200 गाईहरू छन्। कार्यक्रमले करिब 16 हेक्टर जग्गामा विभिन्न प्रकारका घाँस लगाउने गरेको छ। यसले घाँस संरक्षण प्रविधि पनि विकास गर्छ। कार्यक्रमसित हाल यसले विकास गरेका दुईटा मुख्य घाँस संरक्षण प्रविधिहरू छन्, साइलेज र हे। साइलेज प्रविधि अनुसार घाँस धेरै उम्रने याममा यसलाई काटेर गुन्द्रुक जस्तै खाँदेर थन्क्याइन्छ, जुन 40-50 दिनपछि वस्तुलाई खुवाउन सकिन्छ। यसैगरी हे प्रविधिमा हरियो घाँसलाई फूल लाग्नु अघि पौष्टिक तत्त्व धेरै भएको अवस्थामा काटिन्छ र छायामा सुकाएर राखिन्छ। तराईका लागि साइलेज र हिमाल पहाडका लागि हे प्रविधि सुहाउँदो छ।
अहिले हामीसँग चाहिँ यो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रममा चाहिँ घाँसहरू बहुवर्षे र एक वर्षे दुई किसिमको हुन्छ र बहुवर्षे घाँसमा चाहिँ नेपियर अनि हाम्रो सिग्नल, पाराग्रास, मुलाटो यी जातहरू चाहिँ यी बाहेक अरू दुई तिनवटा जातहरू पनि हामीले चाहिँ यो संरक्षणको रूपमा र यसमा चाहिँ जातीय विकासको रूपमा कामहरू गरिरहेछौँ। र एक वर्षे घाँसमा चाहिँ सिजनल घाँस भनिन्छ जुन चाहिँ त्यसमा चाहिँ हामीले अहिले यो बर्खे सिजनमा चाहिँ टियोसेन्ट्री, जसलाई हामीले किसानहरूले मकैचरी भनेर चिन्नुहुन्छ, त्यो घाँस लगाइरहेका छौँ। अनि प्लस अर्को चाहिँ यो मकै नै भइहाल्यो, अनि अर्को चाहिँ हाम्रो सरगम सुडान लगाएको छौँ। त्यसै गरी हिउँदेमा चाहिँ हामीले सिजनल घाँसमा चाहिँ हामीले जई अनि भेज जुन अकरा भनेर पनि चिनिन्छ, त्यो भेजको चाहिँ हामीले उन्नत जातको भेज लगाउँछौँ र केराउ पनि हामीले मिक्स गरेर लगाउँछौँ। र अब यो बहुवर्षीय घाँस त यही नेपियर अनि हाम्रो मुलाटो यिनीहरूबाटै हामीले उत्पादन लिएर चाहिँ यो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रममा चाहिँ यहाँ भएको पशुवस्तुहरूलाई यही नै घाँसबाट चाहिँ पुग्दो आहारा व्यवस्थापन गरिरहेछौँ। र अहिले हाम्रो यो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रममा चाहिँ लगभग 15देखि 16 हेक्टरसम्ममा चाहिँ हाम्रो घाँस उत्पादनको कार्यक्रम भइरहेछ। यसैमा हाम्रो जातीय विकास पनि भएको छ, यहाँ भएको पशुवस्तुहरूलाई आहाराको व्यवस्थापन पनि भइरहेको छ, प्लस यसैबाट चाहिँ हामीले घाँस संरक्षण प्रविधिको काम पनि गरिरहेका छौँ। घाँस संरक्षण प्रविधि भनेको हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले निकालेको धेरै अगाडिकै अध्ययन अनुसन्धानबाट निक्लेको एउटा प्रविधि हो। यो चाहिँ हामीले जुन बर्खायाममा प्रशस्त मात्रामा हामीसँग भएको घाँस जुन हुन्छ त्यसलाई चाहिँ संरक्षण गरेर हिउँदको माघ फागुन चैत महिनामा जुन घाँसको हाम्रो चाहिँ स्कार्सिटी भनौँ, घाँस हाम्रो किसानहरूले पाउनु हुँदैन सजिलै, त्यस्तो बेलामा चाहिँ हामीले बर्खामा प्रशस्त भएको घाँसलाई संरक्षण गरेर राखेर घाँस नपाइने बेलामा चाहिँ पशुवस्तुलाई सजिलै हरियो घाँस उपलब्ध होस् भनेर चाहिँ हामीले त्यो संरक्षण गरेर राख्ने प्रविधि रहेको छ। र यो प्रविधि चाहिँ हाम्रो अनुसन्धान भइसकेको र यो चाहिँ हाम्रो अहिले किसानमा चाहिँ स्केल अपमा जस्तो हामीले विस्तारको रूपमा चाहिँ यो प्रविधिलाई राखिरहेका छौँ, लिइरहेका छौँ। त्यसरी नै हामीले अध्ययन अनुसन्धान गरिरहेका छौँ। र यसमा चाहिँ यो घाँस संरक्षण प्रविधि मुख्य गरेर साइलेज र हे भन्ने हो। यो साइलेज भनेको चाहिँ धेरै प्रशस्त मात्रामा भएको घाँसलाई चाहिँ हामीले गुन्द्रुक बनाएर राखे जसै गरी हामीले त्यसलाई चाहिँ खाँदेर राख्छौँ। एउटा साइलेजको एउटा प्रिन्सिपलको आधारमा त्यसलाई खाँदेर राखेर अनि 45-50 दिनपछि चाहिँ हामीले पशुवस्तुलाई खुवाउन सकिन्छ। अर्को हे भनेको चाहिँ पराल जस्तै गरेर हरियो घाँसलाई त्यसको पौष्टिक तत्त्व एकदमै धेरै भएको अवस्थामा फुल फुल्नुभन्दा अगाडि त्यो घाँसलाई चाहिँ काटेर अनि छाहारीमा सुकाएर राख्ने प्रविधिलाई चाहिँ हे भनिन्छ। र हे चाहिँ विशेष गरेर हाम्रो पहाडी र हिमाली भेगमा अलि बढी चलन छ भने हाम्रो तराई भेगको किसानहरूलाई चाहिँ साइलेज भन्ने प्रविधि चाहिँ एकदमै उपयुक्त छ।
साइलेज र हे प्रविधिको उपयोग अब औद्योगिक स्तरमा हुन थालेको छ। कृषकहरू साइलेज र हे फ्याक्ट्रीबाट आम्दानी गर्न थालेका छन्। आफै घाँस उत्पादन नगर्ने पशुपालकहरूलाई घाँसपात नहुने याममा किनेर खुवाउन सजिलो भएको छ।
साइलेज बनाएर चाहिँ किसानहरूले किसानदेखि लिएर अहिले चाहिँ यो साइलेज प्रविधि चाहिँ हाम्रो इन्डस्ट्रियल रूपमा गइरहेको छ र यो साइलेज फ्याक्ट्रीहरू खोलेर हाम्रा किसानहरूले चाहिँ धेरै आर्थिक आम्दानी पनि गरिरहेको अवस्था छ। र यो साइलेजले गर्दा पशुवस्तु पाल्ने किसानहरूलाई पनि सजिलैसँग उहाँहरूले चाहिँ साइलेज एभाइलेबल भइरहेको छ। आफूले पनि गर्न सकिने भयो, प्लस हामीले इन्डस्ट्रियल रूपमा पनि हामीले चाहिँ साइलेज चाहिँ उत्पादन गर्न सकिरहेका छौँ, गरिरहेका पनि छौँ। नेपाल कृषि अनुसन्धान परिषदले हाम्रो अनुसन्धान परिषद जहिलेदेखिबाट स्थापना भयो त्यसपछिको 2-4 वर्षपछि निक्लेको अनुसन्धान हो र यो अनुसन्धान चाहिँ अझैसम्म पनि एकदमै राम्रो यसबाट प्रतिफल आइरहेको छ। यसबाट किसानहरूले चाहिँ धेरै राम्रो उत्पादनहरू पनि लिइराख्नु भएको छ र अहिलेको अवस्थामा चाहिँ हामी चाहिँ त्यो प्रविधिलाई चाहिँ विस्तारको रूपमा चाहिँ किसान कहाँ लगेर गइरहेका छौँ। हाम्रो हिमालयमा चाहिँ विभिन्न थरीका यो जयघाँसहरू हुन्छ होइन। त्यो जयघाँस अब त्यहाँ त 6 महिना हिउँ पर्ने हुन्छ, त्यस्तो हिउँ परेको ठाउँमा चाहिँ त्यो घाँसलाई काटेर हामीले हे बनाएर कुन्यो बनाएर राख्यौँ भने जसरी हामीले पराललाई कुन्यो बनाएर राख्छौँ त्यसरी नै त्यो घाँसलाई हे बनाएर कुन्यो बनाएर राखेको अवस्थामा चाहिँ हिउँ परेको बेला त्यहाँको पशुवस्तुहरूलाई खुवाउन सकियो, जस्तै भेडा, च्याङ्रा, याक, चौरीहरूलाई। र हाम्रो यो तराईको अवस्थामा चाहिँ मोटो डाँठ भएको जति पनि घाँसहरू छ जस्तो मकै अनि नेपियर, सरगम सुडानहरू जसमा चाहिँ कार्बोहाइड्रेटको मात्रा अलिक गुलियोपना अलि बढी हुन्छ, त्यस्तो खाले घाँसहरूलाई चाहिँ हामीले काटेर त्यसको एउटा प्रिन्सिपल अपनाएर अनि त्यसलाई चाहिँ हामीले संरक्षण गरेर राख्ने। यति बुझ्नुहोस् कि जसरी हामीले चाहिँ गुन्द्रुक बनाउँछौँ, गुन्द्रुक बनाउँदाखेरि जुन प्रिन्सिपल एयर टाइट गरेर होइन, एयर सर्कुलेसन नभइकन एनएरोबिक कन्डिसनमा जसरी हामीले त्यो हरियो गुन्द्रुकलाई चाहिँ फर्मेन्टेड गराउँछौँ त्यसरी नै हामीले घाँसलाई चाहिँ फर्मेन्टेड गराएर अनि एनिमललाई दिने। सुरु सुरुमा त एनिमलले त्यसको बास्ना अलि रुचाउँदैन, अनि एक हप्तासम्म चाहिँ हामीले त्यसलाई बानी पार्नुपर्छ खुवाउनलाई, अनि त्यसपछि मजाले मिठो गरेर खान्छ, त्यसपछि बानी पर्छ अनि त्यसबाट हाम्रो पशुवस्तुको उत्पादन पनि बढ्छ। अब जस्तो तपाईँको भेडा बाख्रा हो भने त्यसको बडी वेट राम्रो हुने भयो, अनि गाई भैँसी भयो भने हाम्रो दुध उत्पादन राम्रो हुने भयो। त्यही भएर यो चाहिँ हामीले प्रशस्त घाँस जुन हामीले खेर गर्छौँ, घाँस भएको बेला चाहिँ जताततै खेर गर्ने, नभएको बेला चाहिँ पशुहरूलाई एउटा परालको आधारमा मात्र पाल्ने जुन व्यवस्थापन हाम्रो सामान्य किसानहरूमा रहेको छ, हो त्यस्तो अवस्थालाई चाहिँ हटाउनको लागि चाहिँ घाँस नभएको अवस्थामा पनि पशुवस्तुले चाहिँ पोषणयुक्त आहारा पाओस् भनेर चाहिँ हामीले त्यो घाँसलाई संरक्षण गरेर राख्ने अनि घाँस नभएको बेला चाहिँ हामीले पशुवस्तुलाई दिने। त्यसरी चाहिँ हामीले पशु उत्पादन बढाएर कृषकहरूलाई चाहिँ आर्थिक आम्दानीमा टेवा पुर्याउन सकिन्छ।
दुग्ध पदार्थहरू मानिसको लागि पोषणका महत्त्वपूर्ण स्रोत हुन्। व्यवस्थित गाई पालनबाट सन्तोषजनक प्रतिफल हासिल गर्न सकिन्छ।